यो चाहिँ सबै खुद्रा सामान हो।
हजुर।
यो फेभिकल, यो तारपिन तेल, अनि अरू यो मसिनहरू, त्यो खन्नेवाला
बेच्नुहुन्छ कि प्रयोग गर्नुहुन्छ तपाईँ?
सब बेच्छौँ। यो चाहिँ ढलान प्लास्टिक हो, लेन्टर हाल्दाखेरि यो गर्ने। अनि यो जियो टेक्सटाइल चाहिँ उसमा लाग्छ, जाली छ नि ग्याबिन जाली, पानी खाने। अनि यो जियो टेक्सटाइल हो, यो चाहिँ गार्डन पाइप, जिआई वायर, टाइल, यो बाँध्ने रसी,
रोशनीजी जानुहोस्।
अनि यताको सबै त्यो कन्स्ट्रक्सनको लागि।
सबै निर्माणको लागि। यो चाहिँ सरिया बाँध्ने। अनि यो चाहिँ ठेलागाडा सामान लग्नुको लागि ठेलागाडा। यो काँडे तार चाहिँ घेरबार लगाउने, आफ्नो बाउन्ड्री सुरक्षित गर्ने।
भन्न भनेपछि कन्स्ट्रक्सनमा चाहिने सबै सामान हजुरहरूले सप्लाई गर्नुहुन्छ।
यो चाहिँ प्लाइवुड यहाँ धेरै प्रकारका प्लाइवुडहरू छन्। बिस्तारै आउनु होला त्यो प्लाइवुड, यो प्लाइवुड सबै त्यो पिस्नेले फर्फुले आउँछ, त्यसलाई काट है। यो सबै प्लाइवुड हो।
अनि यो प्लाइवुडसँग फर्निचर बनाउनु।
हामी त बेच्ने मात्र हो, हामी बनाउँदैनौँ। यो अब हाम्रो यो गाडी अहिले अब लगेर गयो, यो बेचिएको सामान होइन, सामान लगेर गयो। यो जस्ता, यो चाहिँ एकदमै महँगो छ। यति यो जस्ता 1.5 करोडको छ, 3 गाडी जस्ता हो यो।
हजुर।
यति जस्ता 1.5 करोड।
किन
यो धेरै महँगो छ जस्ता, यो धेरै हो नि, 3 गाडी हो, एक गाडी नै 50 लाख। त्यसपछि यता छ
यो सब इन्डियाबाटै इम्पोर्टेड हो सर?
नै सबै नेपाल, यहाँ इन्डियाको कुनै पनि छैन सर, सबै नेपाल।
नेपालकै हो? ए हजुर।
सबै नेपाल, इन्डियाको खालि बिटुन मात्र हो कुर्ता।
ए
अनि यो चाहिँ घेरबार लगाउने जाली,
हजुर।
यो चाहिँ खानेपानी पाइप,
पाइप।
मूल उयोरी त्यहाँ सानमा पहाडमा पानी ल्याउँछन्, पिउने पानी। यो सबै हामी बनाउँछौँ।
यो के को?
यो चाहिँ पानी निकास गर्न होम पाइप,
बाटोभित्र?
बाटोभित्र बाटोमा हालेर पानी निकास
हजुर।
अच्छा अच्छा अच्छा।
गर्ने।
मसिनसँग? हो।
यहाँनिर मसिनमा बनाउने।
कसरी बनाउँछ?
ल आउनु, म देखाइदिन्छु कसरी बनाउँछ। ऊ त्यहाँ एउटा मसिन छ, ऊ त्यो मसिन छ नि, त्यो मसिनमा चाहिँ यो तारको यो बनाउँछ, यो पहिला यो ठ्याक्कै गोलो बनाउँछ, ऊ त्यहाँबाट ल्याएर यसमा फिट गर्यो, यो मसिनमा फिट गर्यो।
भित्रको?
नमस्ते नमस्ते जोशी, के छ?
नमस्ते।
यसमा फिट गरिसकेपछि अनि यसलाई उ त्यहाँ राख्यो, अनि यहाँबाट मसला बनाएर त्यसमा हाल्यो, त्यो घुम्छ।
हजुर।
हजुर।
घुम्ने बित्तिकै अनि एउटा रथले ठ्याक्कै मिलायो, सिम्पल मिल्छ। मिलिसकेपछि त्यसलाई यहाँ ल्यायो, यो बन्यो। अहिले खोलिया छैन, बनिया मात्र छ।
ए खुले।
ऊ त्यो खुल्यो, त्यो खुलिसक्यो।
हजुर। त्यो पानीमा राख्नुभएको चाहिँ?
पानीमा अब घुर्दै जाने हो यो, त्यहाँ पानीमा जाँदै पानीमा पाक्छ 15 दिन, 15 दिनसम्म पानीमा पाक्छ।
ए 15 दिन।
पाकिसकेपछि अनि बाहिर निस्कन्छ। यो चाहिँ नपाकेको हो, यो नयाँ छ, यो खोल्यो नि,
हजुर।
किन पानीमा यस्तै गर्नु पर्छ?
त्यो पानीमा पकाउनु पर्यो।
क्युरिङको लागि।
क्योरिङको लागि।
यो बन्यो, खोल्यो, त्यो खोलिएको छैन, अब यो टक्क खोल्ने हो, यो खुल्न बाँकी छ।
हजुर।
अब यो खुलिसकेपछि अब यो सबै खुल्ने बित्तिकै यो भित्र के रह्यो, खालि त्यो मात्र रह्यो।
हजुर।
त्यहाँनिर ट्याक्कै बनाएर
दिनमा कतिवटा जति बन्छ सर?
कति धेरै बन्छ, कति बन्छ जोशी?
गरममा त सानो पाइप त 15-20वटा बन्छ।
15-20वटा। हजुर।
थर्मा हुँदैन हामीसँग।
यो साँचा कम छ नत्र जति पनि बन्छ।
थर्मा खुल्नु पऱ्यो भने ठुलो पाइप 10सम्म बन्छ।
हजुर।
अब गरममा यो छ नि, यो साइड मान्छे छन् भने थर्मा छ भने 10सम्म गरममा, चिसोमा त 5-6।
10। हजुर हजुर। हजुर। 5।
मोटरबाट पानी आउँछ, त्यो पानीमा जति बढी पकायो त्यति राम्रो हुन्छ, जति बढी दिन पकायो।
ए
अब जति बेला डिमान्ड छ त्यति बेला त जति पनि पकाए पनि भयो।
यो खालि सिमेन्ट हो।
सिमेन्ट। होङ्सी।
सिमेन्ट त कति धेरै छ, उता पनि छ, यता पनि छ।
यता पनि छ, दिनकै जान्छ दुई तिन गाडी।
हजुर। नमस्ते।
नमस्ते नमस्ते,
हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद धन्यवाद, तपाईँलाई पनि हार्दिक स्वागत छ धनगढीमा।
अनि मेरो हजुर हजुर। अनि हामी अहिले धनगढी हो, धनगढीमा बस्ने त्यो रिटर्नीहरू, कोरियामा काम गरेपछि फर्केका रिटर्नीहरूलाई इन्टरभ्यू गर्नको लागि हामीले आज धनगढी आएर इन्टरभ्यू गर्दैछौँ। अनि हाम्रो त्यो तिनवटा त्यो तिनपल्टको इन्टरभ्यू गरेपछि अब तपाईँ आजको लास्टमा
म धर्मराज जोशी, म 2010मा कोरिया गएर 2020मा फर्केँ। कोरियामा म इन्छन सगु ओन्छाङडोङ भन्ने ठाउँमा पनि बसेँ। एक वर्ष म खेङ्गिदो खङजुमा बसेँ र 2020मा फर्केँ। कोरिया बस्दा चाहिँ त्यहाँ पनि म नेपाली कम्युनिटीसँग सम्बन्धित थिएँ, समाजसेवा गरिरहेको थिएँ। सुदूरपश्चिम समाज कोरिया, एनआरएन कोरियातिर म आबद्ध थिएँ। अनि नेपाल फर्किसकेपछि चाहिँ कोरियाबाट फर्केका सुदूरपश्चिमीलीहरू जोडेर हामीले परिश्रमिक बहुद्देश्य सहकारी संस्था भन्ने खोल्यौँ, जुन धनगढीमा छ। आज हामी भिजिट गरेका छैनौँ, भोलि एकचोटि भिजिट गर्नेछौँ। त्यसमा पनि हाम्रो लगभग लगभग 500-600 जना, अहिले त हजारैजना पुगिसके सेयर सदस्य। हामीहरू अलिअलि लगानी गरेर एउटा सहकारी पनि खोल्यौँ। त्यसपछि हामीले गार्मेन्ट खोल्यौँ। अनि मैले धनगढी वालपेपर भन्ने यो वालपेपरको सोरुम पनि खोलेँ, अहिले पछि भिजिट गर्नेछौँ। अनि हामीले यो होलसेल व्यवसाय, सरिया, सिमेन्ट जस्ता एङ्गल पत्ती सबै कुरा निर्माणका सामग्रीहरू होलसेल बेच्नको लागि मालिकार्जुन हार्डवेयर भन्ने खोल्यौँ। अहिले चाहिँ म धनगढीमा बसिरहेको छु, नेपाली कोरियाबाट फर्केका नेपाली समुदायसँग सहकार्य गर्दै।
अनि तपाईँले भर्खर भनेको कोरियामा लगभग 10 वर्ष काम गर्नुभयो होइन, अनि कोरियामा काम गर्दाखेरि कुन किसिमको काम गर्नुभयो?
कोरिया त मैले यो झ्याल ढोकाहरू बनाउने छन्मुङ सासी
हजुर हजुर।
को काम गरेँ, तर ठ्याक्कै त्यो काम त यता काम लागेन।
किन?
त्यहाँको प्रविधि अहिले यहाँ भित्रिसकेको छैन। त्यहाँ चाहिँ आल्मुनियमलाई पकाउँथ्यो, यहाँ चाहिँ अहिले त्यस्तो पकाउने प्रविधि आइसकेको छैन। अनि त्यो चाहिँ एकदमै ठुलो लगानीमा स्टार्ट थियो, त्यति लगानी पनि सम्भव छैन र त्यो प्रकारको व्यापार पनि अहिले सम्भव छैन।
अनि मैले सुनेको अहिले तपाईँलाई त्यो चार किसिमको त्यो व्यवसाय सञ्चालन गर्नुहुन्छ होइन, अनि कसरी त्यस्तो व्यवसायहरू धेरैभन्दा अनि ठुलो त्यो सञ्चालन गर्नुभयो?
हजुर। म कोरियामा बस्दा पनि धेरै नेपालीहरूसँग म जोडिएको थिएँ, चिनेका थिएँ। लगभग लगभग म सबैजसो नेपाल अधिराज्यभरिका कोरिया गएका धेरै साथीहरूसँग परिचित थिएँ, पूर्वदेखि पश्चिमसम्म। अनि मैले कोरियामा चाहिँ यो वालपेपर देखाएको थिएँ, फेक्जी भन्छ होइन, फेक्जी भन्छ कि के भन्छ यसलाई, फेक्जीको वालपेपरसँग सम्बन्धित थिएँ।
벽지 भन्छ। हजुर।
अनि वालपेपरको त्यहाँ सिकेँ, अनि नेपालमा वालपेपर गर्नु पऱ्यो भनेर त्यहाँ पनि सिकेर अनि वालपेपरको काम गर्न मन लाग्यो।
कोरियामा सिक्नुभयो कि नेपालमा सिक्नुभयो? कोरियामा सिक्नुभयो?
कोरियामा सिकेँ।
हजुर।
सिकेर अनि आउने बित्तिकै मैले सबभन्दा पहिला यो वालपेपर सुरु गरिहालेँ। अनि हाम्रो यो कोरियन वालपेपर हो, कोरियाबाटै इम्पोर्ट गरे हो। काठमाडौँका एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँसँग मिलेर कोरियाबाटै हामीले इम्पोर्ट गरेर यो कोरियन वालपेपर हो, कोरियाबाटै इम्पोर्ट गऱ्यौँ।
हजुर।
अनि यो काम गरिसकेपछि यसले राम्रो मार्केट लियो, धेरै साथीहरूले आफ्नो घरमा लगायो, अलिअलि पैसा पनि कमाए।
हजुर हजुर।
अनि त्यसपछि सहकारी पनि खुल्यो। अनि नेपालमै केही दाईहरू हुनुहुन्थ्यो हार्डवेयरमा काम गरेका, ऊ दाईहरूले चाहिँ ल भाइ अब हार्डवेयर खोलौँ मिलेर भनेर ती दाईहरूले मलाई सपोर्ट गरेर हार्डवेयरमा लागेँ।
अनि त्यसपछि त्यो अरू त्यो व्यवसाय जस्तो सिमेन्ट, त्यो कन्स्ट्रक्सन, त्यो मटेरियल, त्यस्तो व्यवसाय कसरी सुरु गर्नुभयो? अहिले सबैभन्दा ठुलो व्यवसाय हो होइन तपाईँको?
अहिले मेरो सबैभन्दा ठुलो व्यवसाय भने हार्डवेयर हो, सरिया सिमेन्ट।
हार्डवेयर, हजुर।
यसमा चाहिँ मेरो एकदम आदरणीय दाई लालमणि पन्त, उहाँ मेरो पहिला घरसँगैको बाल्यकालको साथी पनि हुनुहुन्थ्यो। उहाँ हार्डवेयर व्यवसायमा धेरै अगाडि हुनुहुन्थ्यो डडेलधुरामा। अनि मेरो आदरणीय दाई खिमानन्द अवस्थी मैनगर हुनुहुन्छ, उहाँहरू हार्डवेयर गरिराख्नु भएको थियो। अनि उहाँहरूले मलाई पनि हार्डवेयरमा लाग्यो भाइ, हार्डवेयरको राम्रो स्कोप छ, अहिले निर्माणका कामहरू धेरै भइरहेछन्, तिम्रा साथीहरू पनि धेरै छन्, हार्डवेयरमा लाग्यो भनेर उहाँले नै हार्डवेयरमा लगाएर म हार्डवेयरमा लागेको।
अनि पहिला त्यो हार्डवेयरको व्यवसाय सुरु गर्दाखेरि कुन समस्या कि त्यो गाह्रो थिएन?
सुरुमा त अलि समस्या त थियो नै, अलिअलि समस्या थियो, किनकि त्यति बेला मार्केट धेरै राम्रोसँग बुझेका थिएनौँ, ग्राहकहरू त्यति राम्रोसँग बुझेका थिएनौँ, सामान कताबाट इम्पोर्ट गर्ने त्यति थाहा थिएन। सुरुमा अलिक गाह्रो गाह्रै थियो, तर मेरा दाईहरू जो थिए उहाँहरूले सपोर्ट गरेर त्यति गाह्रो चाहिँ भएन मलाई।
अनि त्यो व्यवसाय गरेको कति महिनापछि त्यो प्रफिट राम्ररी आउनुभयो?
व्यवसाय गरेको हाम्रो, किनकि योभन्दा अगाडि पनि अरू ठाउँमा डडेलधुरामा, महेन्द्रनगरमा, दार्चुलामा हाम्रो हार्डवेयर छ, अहिले पनि छ, पहिला पनि थियो। त्यो भावनाले हामीलाई धेरै समय कुर्नु परेन, हाम्रो चलिहाल्यो।
उम्, उम्, उम्,
सुरुमै नै 2-4 महिनामै हामी प्रफिटमै गइहाल्यौँ। त्यति धेरै ब्याक चाहिँ गएनौँ हामी हार्डवेयरमा, किनकि किन्यौँ, यहाँबाट हामी सप्लाई पनि गर्छौँ, त्यसैले धेरै टाइम लागेन।
अनि व्यवसाय गर्दाखेरि पैसा त्यो कोरियाबाट कमाएको पैसासँग त्यो सुरु गर्नुभयो?
केही कोरियाबाट कमाए पनि हो, केही अरू दाइहरूले दिएको पैसा पनि हाल्यो, अनि बैङ्कबाट हामीले लोन पनि लियौँ।
हजुर। हजुर। अनि लोन सबै पेब्याक गर्नुभयो?
नै पेब्याक गरेको छैन अहिले, कहाँ पेब्याक गर्नु, अहिले गर्दैछु बिस्तारै बिस्तारै कमाउँदै गर्दै कमाउँदै गर्दै।
हजुर।
व्यवसाय भन्ने यस्तो चिज हो कि व्यवसायमा लगेको लोन पेब्याक हुँदैन, जीवन पर्यन्त चलिरहन्छ, त्यो लोन चाहिँ रहिरहन्छ, हामी तिर्दैछौँ, गर्दैछौँ, काम गर्दैछौँ त्यसरी।
सर, अनि सुरुको दिनमा चाहिँ ब्याङ्कबाट लोन लिन चाहिँ कतिको सहज थियो हजुरलाई?
सुरुमा त गाह्रै थियो। जब हाम्रो सबै अनलाइनमा भ्याट बिलमै काम गर्छौँ हामी, जब हाम्रो ट्रान्जेक्सन देखियो त्यति गाह्रो भएन, पछि चाहिँ सजिलै भयो। सुरुको दिनमा त यो चाहियो, ऊ चाहियो, इन्कम सोर्स चाहियो, हरेक कुरा हुन्छ नि त, बैङ्कको आफ्नो बहाना हुन्छ, त्यो भावना सुरुमा गाह्रै थियो, पछि त त्यति गाह्रो भएन।
अनि व्यवसाय सुरु गर्दाखेरि त्यो ट्याक्सहरू, त्यो डकुमेन्टहरू, त्यो प्रोसेस गाह्रो थिएन, सजिलै भयो?
व्यवसाय दर्ता गर्दा अलिअलि गाह्रो त भयो नै।
उम्,
तपाईँको रजिस्ट्रारको कार्यालयमा दर्ता गर, त्यसपछि वाणिज्यमा दर्ता गर, ओडामा दर्ता गर, भ्याटमा दर्ता गर, 4-4 5-5 ठाउँ दर्ता गर्नुपर्छ। त्यो गाह्रो थियो, 4-5 ठाउँ भ्याटतिर त्यो पनि गाह्रो नै छ, अहिले पनि गाह्रो छ, त्यो निरन्तर प्रक्रियामा नै छ। अनि भ्याटका अनेक आफ्ना बहाना हुन्छन् उनीहरूको, तिनीहरूको पनि अघि पनि म करमा गएर आएको थिएँ होइन, तिनीहरूको आफ्नो हुन्छ। तर मैले सिस्टममा चलाएको भए हुनाले त्यति धेरै गाह्रो चाहिँ छैन मलाई।
उम्,
सिस्टम सबै मेरो अनलाइन बिलिङ हो, अहिले हजुरलाई देखाउँला, पुरै अनलाइनमा बिलिङ भएर त्यति गाह्रो छैन।
उम्। अनि अहिले कर्मचारी कतिजना?
मेरो यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष गरेर 30-32 जना कर्मचारी छन्।
हजुर।
8-9 जना हाम्रो पे नै गर्छौँ। त्यसभन्दा पछि चाहिँ जो लेबरी गर्छन्, लोड अनलोड गर्नेहरू छन्। लोड अनलोड गर्नेहरू चाहिँ फिक्स हुँदैन, कहिले 30 जना पनि पुग्छन्, कहिले 20 जना हुन्छन्। अब त्यो कहिले आउँछन् कहिले आउँदैन, तर लगभग लगभग 30 जनाको हाराहारीमा छन् हामीसँग।
अनि उहाँहरू एक दिनमा 8 घन्टा?
8 घन्टाभन्दा अलिक बढी नै गर्नुपर्छ। यहाँ कोरिया जस्तो ठ्याक्कै हुँदैन। यहाँ बिहान 8 बजी आएर साँझ 6 बजे भनेपछि लगभग 10 घन्टै गर्नुपर्छ काम।
हजुर। 10 घन्टा। अनि त्यस्तै काम गर्नुभयो भने एक महिनामा तलब कति आउँछ?
तलब चाहिँ राम्रै आउँछ, कसैको अब 30,000 छ, कसैको 25,000 छ, अरू काम गर्नेहरू 40,000 पनि कमाउँछन्, कहिले कम कमाउँछन्।
अँ, अँ, हजुर हजुर।
अनि हामीले यतै खानासाना बनाउने छ, खाना बनाउने दिदी अहिले भर्खर आउनुभयो, उहाँ खाना बनाइदिनुहुन्छ, मेस बनाएको छौँ, यहीँ खाना खान्छन् अनि यहीँ काम गर्छन्।
उम्, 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 उम्। अनि त्यो हार्डवेयरको त्यो बेच्दाखेरि मात्र धनगढीमा बेच्नुहुन्छ कि बाहिर अरू ठाउँमा पनि बेच्नुहुन्छ?
म त सबै ठाउँ बेच्छु,
काठमाडौँ सबै?
सुदूरपश्चिमभरि बेच्छु।
हजुर।
त्यस्तै पऱ्यो भने अब पूर्वतिर पनि हामी बेच्छौँ, तर रेगुलर हाम्रो बेच्ने भने सुदूरपश्चिमको 9 जिल्लाभरि बेच्छौँ हामी।
उम्,
कैलाली, कञ्चनपुर, बझाङ, बाजुरा, अछाम, डोटी, दार्चुला, बैतडी, डडेलधुरा, धेरै जिल्ला बेच्छौँ।
उम्, उम्, कति धेरै धेरै।
धनगढीभित्र त थोरै बिक्री हुन्छ, बाहिर बाहिर बढी हुन्छ हाम्रो।
अनि कर्मचारी सबैजना नेपाली हो कि बाहिर मान्छे पनि छ?
ए भारतको छैन, सबै नेपाली, सबै नेपाली हो।
अँ,
सामान पनि सबै नेपाली नै छ लगभग लगभग हाम्रो, कोलतार बाहेक मान्छे पनि सबै नेपाली छ।
उम्, उम्। अनि कसरी सबैजना राम्रोसँग व्यवस्थापन गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ?
मसँग 4वटा व्यवसायी छ होइन।
हजुर।
मैले सबै व्यवसायमा बस्दैन, म बढी जसो यहाँ बस्छु। यहाँ बसिरहँदा मसँग सबै, अनि मैले आएर हेर्छु, जसको काममा त्रुटि देखेँ त्यसले पुनिसमेन्ट हुन्छ, जसले राम्रो काम गर्छ त्यसलाई रिवार्ड हुन्छ। त्यसरी नै जसो सहकारीमा छन्, सहकारीमा म्यानेजरले सबै चलाउँछ। मैले महिनामा 2-3 चोटि जान्छु, कहिलेकाहीँ डेली पनि जान्छु। नै फोकस हुन्छौँ हामी। अझै पर्चेजिङमा ध्यान दिएर सस्तो कसरी किनेर सस्तो कसरी बेच्नेतिर नै हाम्रो ध्यान हुन्छ
अनि राम्रो प्राइस दिएर।
ग्राहकहरूलाई।
अनि पहिला त्यो यो हार्डवेयरको व्यवसाय सुरु गर्दाखेरि पैसा लगभग कति त्यो इन्भेस्ट गर्नुभयो, यो सोध्न सक्छु?
यस्तो हार्डवेयरको व्यवसाय लगानी के अरे गर्दाखेरि पैसा ठ्याक्कै यति भन्ने त हुँदैन।
उम्,
हामीले चाहिँ सुरुमै 5-7 करोडबाटै सुरु गरे हौँ।
उम्, उम्, उम्,
हामीले ब्याङ्किङ गरेर अनि केही आफ्नो पैसा थियो, केही ब्याङ्किङ गऱ्यौँ, 5-7 करोडै लाग्यो। 5-7 करोड नभएर होलसेल व्यवसाय सुरु गर्न गाह्रै हुन्छ।
अनि त्यो प्रफिट राम्ररी आउँछ?
ठिकै आइरहेछ पानी।
सोध्नु सक्छु महिनामा कति लगभग?
ठ्याक्कै अब यसो छ, ठ्याक्कै कति प्रफिट भन्ने त अब कर्मचारीहरू पालो यताउति पालो अङ्कमा त भन्न पनि मिल्दैन, त्यो ठ्याक्कै हुँदैन, तर राम्रै भइरहेछ, एकदम सन्तुष्टि छु।
हजुर हजुर।
काम दिन पाइएछ अनि रोटेसन चलेको छ, त्यही हो, केही नयाँ सरकारलाई ट्याक्स तिरिएछ, सबै कुरा गरिएछ।
हजुर हजुर। कोरियामा काम गर्दाखेरि त्यो के गाह्रो समस्या थिएन?
कोरियामा काम गर्दाखेरि त्यस्तो धेरै समस्या त थिएन, मलाई त सजिलै थियो, सर्कल पनि मेरो राम्रै थियो, काम गर्दा त्यस्तो नराम्रो थिएन, धेरै राम्रो थियो। साहुजीहरू पनि राम्रो थिए, फुजानिम ईशानिम सबै राम्रै थिए, माया गर्थे अनि उहाँहरूसँगै काम गर्थेँ। 10 वर्ष पुरै काम गरेँ एउटै कम्पनीमा। पछि उहाँहरूले यतै बस पनि भने हो, ई सेवन बनाइदिन्छु नजा यतै बस भनेको थियो। मैले के सोचेँ भने अब 10 वर्ष कर्मभूमिलाई दिएँ, अबको बाँकी रहेको 10 वर्ष जन्मभूमिलाई पनि दिउँ, उतै मात्र कति बस्ने। अनि कतिपय साथीले मलाई काठमाडौँ बस, काठमाडौँ घर बनाऊ, त्यहाँ राम्रो छ भन्थे। मैले होइन, राम्रो राम्रो ठाउँमा त जो पनि बस्छ, अब हामीले त नराम्रो ठाउँलाई बनाउने हो नि, राम्रो ठाउँ त युएसएको न्युयोर्कमा गयो त जो पनि बस्छ, कोरियाको सोलमा त जो पनि बस्छ, तर यो नराम्रो ठाउँमा आएर यसलाई राम्रो बनाएको हामी महान भयौँ, अरूले बनाएको राम्रोमा त के बस्ने, आफूले राम्रो बनाउने हो नि भनेर म चाहिँ सुदूरपश्चिममा आएँ। मसँगका साथीहरू धेरै काठमाडौँ बसे, कतिपय कोरिया अहिले पनि बसिरहेका छन् परिवार लगेर। म पनि बस्न सक्थेँ कोरिया, तर मैले एकदमै राम्रो छ कोरिया, एकदमै ठिक थियो, सबै कुरा राम्रो थियो। हुँदाहुँदै पनि यसले पनि जन्म दिए हो, जन्मभूमिलाई पनि त हाम्रो ऋणी छु नि त जन्मभूमिको भनेर अनि म फर्केर
अनि तपाईँ अनि काम गरेको कोरिया।
काम गरेको कोरिया यहाँसम्म पुगाएको, कर्म गर्न सिकाएको, अलिकति बेस बनाएको कोरियाले हो।
सर, हजुर नेपाल फर्किने बेलामा चाहिँ व्यवसाय गर्छु भनेरै फर्किनु?
म कोरियाबाटै व्यवसाय गर्छु भनेरै मैले काम छोडेर यो काम सिकेर वालपेपरको नै गर्छु भनेर फर्किया थिएँ।
हजुर हजुर।
काम गर्दै जाँदा आज यहाँसम्म पुगेँ। सुरुवात चाहिँ मेरो वालपेपरै गर्छु भनेर उतै कम्पनीमा भिजिट गरेर वालपेपर हेरेर त्यहाँबाट वालपेपर किनेरै फर्किएको मान्छे।
अनि कोरियामा वालपेपरको काम कति महिना सिक्नुभयो तपाईँले?
मैले त्यसरी महिना त सिकेन, फलो चाहिँ 2-3 महिनासम्म गरेँ त्यसलाई, तर कहिलेकाहीँ यसो जाने हेर्ने सिक्ने गर्थेँ।
हजुर हजुर। हजुर हजुर।
अनि युट्युबबाट पनि सिकेँ काम।
अनि नेपालमा त्यो नेपालको संस्कृतिमा वालपेपरको संस्कृति धेरै होइन, अनि कसरी त्यो प्रमोट गर्नुभयो, कसरी मार्केटिङ गर्नुभयो?
हो, धेरै राम्रो। ए, महत्त्वपूर्ण कुरा यो हो, धनगढीमा वालपेपर के हो भने त्यति धेरैलाई थाहा थिएन। एक आधा बाहेक धनगढीमा वालपेपर थिए थिएन। धनगढीमा वालपेपर भित्राउने पहिलो व्यक्ति म हो। मैले त्यहाँ कोरियामा एकदमै यो चिटिक्क भएको देखेँ, अनि यसमा लगानी पनि कम र यो लगाउन टाइम पनि नलाग्ने भावनाले पछि यो सबै राम्रो देख्यो। राम्रो देखिसकेपछि यो चाहिँ राम्रो चल्छ भन्ने मेरो दिमागमा लाग्यो। अनि यहाँ सुरु गरेँ, एकदमै राम्रो चल्यो। यति राम्रो चल्यो, भ्याइ नभ्याइ भयो। 1-2 वर्षसम्म मैले वालपेपर भ्याइ नभ्याइ बेचिरहेको थिएँ। पछि अब सिको भयो, धेरैले खोल्यो, अहिले 8-10वटै छन्। अहिले पनि मेरो राम्रै चलिरहेको छ, नचलेको होइन, तर अहिले अब कम्पिटिसन अहिले धेरै बढ्यो। अनि मैले अब यहाँ अलिक कम कम गर्दै गएँ। मेरो परिवारले हेर्छन्, कमै त गरेको छैन, मैले चाहिँ यतातिर ध्यान दिएँ। इम्पोर्ट गर्न अलि गाह्रो त गाह्रै छ, लगानी चाहियो एकदमै।
कामलाई चाहिँ
अब त्यहाँबाट थोरै थोरै ल्याउन मिलेन, पुरै कन्टेनर ल्याउनु पऱ्यो। कन्टेनर ल्याउँदा लगानी भयो, लगानी गरेर अनि तेस्रो मुलुक छ फेरि, भारतबाट इम्पोर्ट गर्दा अलिक सजिलो हुन्छ, तेस्रो मुलुकबाट विभिन्न समस्याहरू हुन्छन्। तर त्यसमा मेरो साथीहरू छन् काठमाडौँको, सुदीप कार्की भन्ने, ती साथीले बढी साथ दिएर उसले सहयोग गरेर इम्पोर्ट गर्न सजिलो भयो। उनको बुढी पनि कोरियन हुन्, कोरियन बुढी हुन्।
हो।
यो दुईवटा, एउटा छोरा एउटा छोरी छन्।
हजुर हजुर।
उनले धेरै सहयोग गरे मलाई, ती भाउजूहरूले, उहाँहरूको सहयोगले इम्पोर्ट गर्न।
अनि कोरिया फेरि जाने चान्स आयो भने जानुहुन्छ कि जानुहुन्न?
कोरिया जाने हो, कोरिया अब घुम्न जाने हो।
हजुर।
हिजो कोरिया गयौँ, कोरियाबाट कमाएर यता व्यवसाय गऱ्यौँ, अब यता कमाएको अलिअलि गएर फेरि कर्मभूमिलाई खर्च पनि त गर्नु पऱ्यो।
मात्रै?
हजुर।
अब घुम्न जाने हो, जान चाहिँ जाने हो, तर अब कोरिया सरकारले चाहिँ अलिकति भिजा चाहिँ सहज दिनु पऱ्यो।
मात्रै घुम्न जाने, नबस्ने।
अब त टुरिस्टलाई भिजा त सहज दिनु पऱ्यो नि त।
हजुर।
हिजो के अरे वर्किङ भिजा जस्तै अप्ठ्यारो गऱ्यो भने त अब कसरी जानु। जस्तो म हिजो अस्ति मात्र 8-10 दिन अगाडि श्रीलङ्का घुमेर आएँ, अब युकेको भ्रमण छ, अन्य देशहरू पनि हामी वर्षमा 3-4 चोटि घुमिरहेको छौँ। त्यस्तै अब कोरिया पनि जाने अवसर आयो भने त कोरिया त घुम्न जान्छु नि, अब खर्च गर्न जाने हो, किनकि ऊ कर्मभूमि हो, एकदम जान मन छ, अब खर्च गर्न जाने हो। मैले अहिले ट्राई गरेको छैन, अब एकचोटि एक दुईचोटि यसो भिजाको ट्राई गरेर जाने चाहिँ हो।
अब मेरो त इच्छा यही हो, हाम्रो ठाउँ हामीले बनाऊँ भन्ने, अब बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने, बढीभन्दा बढीलाई रोजगारी दिने, अनि यहीँ उत्पादनमूलक काम गर्ने। मैले मेरो एक दुईवटा योजना पनि छन्, मैले सरसँग पनि अघि अनौपचारिक कुरा गरेका थिएँ। एक दुईवटा राम्रो योजना छन्, ती योजना केही दिनमै लागू हुनेवाला छन्। अब त्यही हो, बढीभन्दा बढी रोजगारी दिने, बढीभन्दा बढी चाहिँ उद्यमी बनाउने, उद्यमशीलताको सुरुवात गर्ने, व्यवसायी बनाउने, त्यही नै मेरो योजना छन्।
अनि आजभोलि त्यो इफेस मार्फत कोरिया जाने नेपालीहरू थुप्रो छ। अनि अब कोरिया जाने नेपालीहरूलाई र कोरियामा काम गर्ने नेपालीहरूलाई के सुझाव एडभाइस दिन सक्नुहुन्छ?
एकदम एकदम। सबै कोरिया जो धेरैजना गइराख्नु भएको छ, धेरैजनाको जिन्दगी कोरियाले सपारिदिएको छ। त्यसमध्येको एउटा म पनि हो, मेरो जिन्दगी पनि कोरियाले बनाइदिएको हो। अहिले यो ठाउँमा आइपुग्नमा कोरियाको हात छ। जो नयाँ गएका साथीहरूलाई पनि एकचोटि कोरिया जानुहोस् होइन, त कोरिया गइसकेपछि पैसा बचाउनुहोस्, त्यहाँ वाहियात खर्च नगर्नुहोस्, धेरै नबस्नुहोस्, 5 वर्ष बढीमा 10 वर्ष बस्नुहोस्, त्यसपछि फर्केर नेपाल आउनुहोस्। नेपालमा व्यवसाय गरेर कम्तीमा एकजनाले भोलि नेपाल फर्केर 10 जनालाई रोजगारी दिने हो भने अबको 10 वर्षपछि त नेपाल पनि धेरै अगाडि बढ्छ, त्यो ठुलो सहयोग पनि हुन्छ तिमीहरूको। अहिले कोरिया गयौँ, कोरियामै रमायौँ, त्यतै सुल खायौँ, अनि त्यतै सेवन बनायौँ, परिवार त्यतै लग्यौँ, त्यतै बस्यौँ भने मातृभूमिको ऋणी रहन्छ। त्यता जानुहोस्, जानैपर्छ, सिक्ने कुरा छ सिक्नुहोस्, पैसा पनि कमाउनुहोस्, पैसा बचाउनुहोस्, फर्केर नेपाल आएर नेपाल पनि के गर्नुहोस् भन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
सर, अर्को एउटा प्रश्न सोधिहालौँ है। हजुर एउटा सफल व्यवसायी भएको नाताले चाहिँ व्यवसाय भन्ने बित्तिकै के र अनि त्यसपछि व्यवसाय गर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ केमा ध्यान पुऱ्याएर अगाडि बढ्दा चाहिँ आउने दिनमा चाहिँ सहज होला जस्तो लाग्छ?
धन्यवाद। सफलै त नभनौँ, म पनि प्रयासरत व्यवसायी हुँ, अगाडि बढ्दैछु।
हजुर।
व्यवसायलाई हामीले खालि पैसा र यो सामान बेच्नेमा मात्र लिन्छौँ के, पैसा लगानी गर्ने सामान बेच्ने होइन। व्यवसाय भने ठुलो समाजसेवा हो, ठुलो समाजसेवा हो। व्यवसायमा सबैभन्दा बढी चाहिने त्याग हो, तपस्या हो, अनि आत्मविश्वाससँगै धैर्यता चाहिन्छ। व्यवसायमा हामी किन व्यवसायमा असफल हुन्छौँ भने एकैचोटि आयौँ, 1 करोड रुपियाँ लिएर आयो, लगानी गऱ्यो, आजको भोलि व्यवसाय हुँदैन, धेरै कुरा सिक्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ। एक वर्षमा त्यो 1 करोड डुबायो, फेरि विदेश गए, त्यो भएन। व्यवसाय भनेको हाम्रो पुस्ता हस्तान्तरणको लागि गर्ने हो के। जसो हामीले केही इन्डियाबाट व्यवसाय सिक्न सक्छौँ, बाजेको पालाको व्यवसाय हो भन्छन् होइन, हाम्रो बाजेले व्यवसाय गरेन, बुवाले पनि गरेन। हामीले यो गरेको व्यवसायको भविष्य कहाँ देख्नु पऱ्यो भने हाम्रो छोरासम्म देख्नु पऱ्यो। पुस्ता हस्तान्तरणसम्म देख्यो भने हामी सफल हुन्छौँ। 1 वर्षमै, 2 वर्षमै, 6 महिनामै व्यवसायबाट धेरै कमाइ होला भन्ने छैन। त्यो लगानी पिरियड हो, 1-2 वर्ष चाहिँ इन्भेस्ट गर्ने हो। इन्भेस्ट गरेर जब तपाईँ सबै लगानी गरेर सक्नुहुन्छ त्यसपछि बिस्तारै माथि बढ्नुहुन्छ, त्यसपछि अनुभव हुन्छ। र यो ठुलो समाजसेवाको रूपमा पनि लिनुपर्छ व्यवसायलाई। व्यवसायलाई कमाइ गर्ने भाँडोको रूपमा मात्र लियो भने पनि व्यवसाय हुँदैन।
यो सुनेर चाहिँ जस हाम्रो रिटर्नी साथीहरू कोरियामा हुनुभएको, अगाडि जान लाग्नुभएको सबलाई चाहिँ जस दिमागमा केही न केही चाहिँ होस् क्या, ओहो यस्तो फर्केर आउनु भएर यस्तो गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई फिल होस् भन्ने उद्देश्य छ।
हाम्रो अर्को चाहना पनि, मेरो चाहना विशेष गरी मेरो चाहना पनि के हो भने नेपाल फर्को अभियान चलाउने हो। नेपाल फर्को अभियान त्यसलाई चलाउने हो जो विदेश गइसक्यो, जो विदेश गएर केही त्यहाँ उपलब्धि हासिल गरिसक्यो, उनीहरूलाई नेपाल फर्काउने हो। नेपाल फर्काउनुको लागि त केही न केही राम्रो काम गर्नु पर्यो, गरेको देखाउनु पर्यो। अनि अब आउने साथीहरूलाई हामीले साथ सपोर्ट, म त के भन्दैछु भने जसो हार्डवेयरै छ नि, एक यो हार्डवेयरले पुरै सुदुरपश्चिम त भ्याउँदैन। जसो आएका साथीहरूले अर्को अर्को ठाउँमा हामीसँगै जोइन गरेर गर्न सक्नुहुन्छ, प्रत्यक्ष लगानी गरेर गर्नु सक्नुहुन्छ, अप्रत्यक्ष लगानी गरेर गर्न सक्नुहुन्छ, लगानी उनीहरूकै हाम्रो आइडियाले पनि गर्न सक्नुहुन्छ, आइडिया पनि हाम्रो, लगानी पनि हाम्रोले गर्न सक्नुहुन्छ, सहयोगले गर्न सक्नुहुन्छ। अनि अन्य अन्य कुरा जसो गार्मेन्ट देखाएँ मैले हजुरलाई, गार्मेन्ट गर्न सक्नुहुन्छ, हरेक कुराहरू हामीसँग जोइन भएर गर्न सक्नुहुन्छ। त्यही भएर पनि हामीले त्यो सहकारीको परिकल्पना गरेका हौँ। सहकारी भने सबै साथीहरूको, अनि त्यताबाट व्यवसाय पनि सबै साथीहरू मिलेर गरौँ भन्ने। र अब आउने साथीहरूलाई मेरो चाहना के हो भने खाली कोही नबसुन्। कोरिया जस्तो ठाउँबाट फर्किसकेपछि केही न केही गरेको हो। व्यवसाय हो, कहिले घाटा होला कहिले फाइदा होला, भोलि मेरै व्यवसाय एकदमै माथि पुग्नुपर्छ भन्ने छैन कि। एउटा मनमा के राख्नु पर्यो भने म आज यो कुर्सीमा छु, भोलि नहुन पनि सकौँला, त्यसलाई पनि स्वीकार्ने हिम्मत चाहिँ राख्नु पर्यो। किनकि लड्ने भनेको घोडा चढ्ने मान्छे लड्ने हो, नचढ्ने मान्छे त कहिले लड्दैन। तर सबै घोडा चढ्ने मान्छे त लड्दैन नि त, एक आधा लड्ने हो। भनेपछि हाम्रा साथीहरू कतिपय के हो डराएका हुन्छन् कि ओहो भोलि मलाई के हुने हो भोलिको छोडिदिनुहोस्, आज गरौँ। भोलि जे होला, भोलिको आज किन चिन्ता लिउँ, आजको लिउँ ठ्याक्कै आज गर्ने हो होइन। भोलि होला, यसो होला, उसो होला, फलानाले के भन्ला भन्ने कुरा छोडिदिनुहोस्, आएर आफ्नो काम गर्नुहोस् होइन। आफ्नो काम गर्दै गर्दा के ब्याक गएला, के अगाडि गएला, कोही बिचमै बस्ला, तर काम चाहिँ गरौँ भन्ने छ।
हजुर कोरिया पनि त्यत्रो धेरै बसेर आउनुभयो होइन, अब कोरियाले चाहिँ के पाठ सिकायो, हजुरले चाहिँ के सिकेर आउनुभयो, त्यसको बारेमा अलिकति विस्तृत जानकारी दिनुहोस् न।
कोरियाको 10 वर्ष बसाइमा मैले सबैभन्दा बढी सिकेको मिहिनेत, काम गर्नुपर्छ है, काम चाहिँ गर्नुपर्छ। अनि इमान्दारिता, इमान्दारिता हुनैपर्छ मान्छेमा, मानवता हुनैपर्छ। इमान्दारिता भएन भने मान्छे कहिल्यै अगाडि बढ्दैन। फटा मान्छे एक दिन न अर्को दिन डुबिहाल्छ। इमान्दारिता, मिहिनेत अनि धैर्यता, लगनशीलता, यी 3-4 कुरा मैले कोरियाबाट सिकेँ। र अनि केही आइडियाजहरू अरूहरूले, जसो कोरिया त्यति अगाडि पुग्नमा तिनीहरूको एकता छ नि, एकता एकदमै राम्रो। कोरियाले उरिनारा भन्छ होइन, तिनीहरूको एकता सबैको यो हाम्रो हो भन्छ के। यो हाम्रो भन्ने बित्तिकै त्यो काम अगाडि बढ्छ के। यो तेरो यो उसको भन्यो भने काम अगाडि बढ्दैन। तिनीहरूले हाम्रो भनेर अगाडि बढाउँछन्, हाम्रो देश हो, हामीले बनाउनुपर्छ भनेर तिनीहरूको मनमा भावना छ नि, यो ठाउँ पनि हाम्रो हो भनेर बढाउने हो भने हामी पनि अगाडि बढ्छौँ। यो चाहिँ एङ्गल भन्छ यसलाई।
हजुर
एङ्गलको चाहिँ पोलहरू बनाउने, पोस्टहरू बनाउने काम हुन्छ एङ्गलको। अनि यहाँ यो बेन्डिङ वेयर छ, यो चाहिँ के अरे गार्डन पाइप हो पानीको होइन, बेन्डिङ एकछिन माथि यो चाहिँ जालीहरू भए, यो होल पास भयो घरको झ्यालमा लगाउने अट्काउनुको लागि होइन।
हजुर हजुर
यो मच्छर जाली, मुर्गा जालीहरू, मुर्गा पाल्नेहरू हुन्छ नि, त्यो जाली लगाउँछन्।
हजुर हजुर
यो चाहिँ मच्छर रोक्नुको लागि यो जाली भयो। यो चाहिँ जुट रसी, घर बनाउँदाखेरि त्यो बाँध्छन् नि, त्यो जुट रसी भयो।
बान्ने। हजुर हजुर
यो व्हाइट सिमेन्ट हो घर बनाइसकेपछि। यहाँ यो फिटिङका आइटमहरू छन्, किला काँटी सबै छन्। किलाहरू, यो साना किलाहरू, यो टोपी किला भनेको जस्तामा ठोक्ने किला हो।
जस्तामा के
यो सबै यो छन्। अनि यो चाहिँ ढोकामा लगाउने जाली हो, यो बर्फी जाली भन्छ यसलाई, ढोकामा लगाउने जाली।
ढोकामा लगाउने
यो चाहिँ फिटिङ आइटम पाइप, धारा फिटिङ, धारा फिटिङदेखि लिएर काँटे तारहरू भए, ढलान प्लास्टिकहरू भए, यो।
फिटिङ पाइप। हजुर
अनि यहाँ चाहिँ जस्ताहरू छन्, यो नदेखाउनु भयो, माथि जस्ता हेऱ्यो। यी चाहिँ पाइप, प्लास्टिकका पाइपहरू भए,
हजुर
यो चाहिँ फिटिङ तक्तीहरू भए। अनि यो चाहिँ ग्याबिन जाली हो।
यो
यो जाली चाहिँ ढुङ्गा भरेर तटबन्ध रोक्ने, पहिरो आएको रोक्ने।
ढुङ्गा भरेर। हजुर
अनि अरूको कुरा मैले सुनेको, तपाईँले त्यो फर्केपछि धनगढीमा एउटा कोअपरेटिभ बनाएर त्यो कोरिया रिटर्नीहरूको कोअपरेटिभ बनाएर अब अध्यक्षको काम गर्नुहुन्छ होइन? अनि कसरी यस्तो कोअपरेटिभ बनाउनु भयो? अनि मैले सुनेको त्यो अब त्यो रिटर्नीहरूलाई त्यो सहयोग गरिदिने, अब त्यो जानकारी पनि त्यो सेयर गरिदिने, यस्तै त्यो कम्युनिकेसन छ सुनेको थियो। अनि कसरी त्यो?
म कोरिया बस्दाखेरि धेरै साथी, त्यहाँ पनि समाज थिए, धेरै साथीहरूसँग भेटघाट हुन्थ्यो। अनि ती साथीहरू के भन्थ्यो भने अब नेपाल गएपछि त हामी अलग अलग हुने हौँ, भेटघाट हुने होइन भनेर गुनासो गर्थे। अनि मैले त्यहीँ माइन्ड मेकअप के बनाएको थिएँ भने नेपाल गएर पनि एउटा त्यस्तो भेट्ने कुनै ठाउँ थलो बनाऊ एउटा भनेर सोच बनायौँ। अनि म नेपाल फर्किसकेपछि नेपाल फर्केकै दोस्रो दिन यहाँ जति कोरियाबाट फर्केका छन् ती साथीहरूलाई बोलाएर बसेर अब हामीले नेपालमा पनि कोरिया रिटर्नीहरूको केही न केही खोल्नु पर्यो भन्ने कुरा आयो। धेरै साथीहरूले ल कम्पनी खोलौँ, इन्भेस्ट गरौँ भन्यो। मैले कम्पनी भन्दा पनि अझै बृहत भने त कोअपरेटिभ होला, सहकारी होला, सहकारी खोलौँ, धेरै साथीहरू पनि इन्भल्भ हुनु पाउने, काम गर्ने साथीहरूले फाइदा पनि लिन पाउने होइन, काम नगरे नि ऋण लिन पाउने, काम गर्ने साथीहरूले प्रत्यक्ष फाइदा लिन पायो, केहीजनाले रोजगारी पनि पाउने, अनि पछिसम्मको लागि पनि त्यो त जीवन पर्यन्त पनि भयो नि त, ब्याङ्कै हो एक प्रकारको, त्यो राम्रो होला भनेर डिसिजन गऱ्यौँ। अनि मैले डिसिजन गरेपछि त्यसको अध्यक्ष मै भएँ। अनि हामी 10-12 जनाबाट सुरु गऱ्यौँ। पछि जोड्दै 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 जाँदा 400-500 जना नै पुग्यौँ। अनि सबैलाई 1-1 लाख रुपियाँ हाल्न लगायौँ, 1 लाख सेयर हाल्न लगाएर सहकारी खोल्यौँ। अहिले त सहकारीमा 5-6 जनाले रोजगारी पनि पाएछन्, राम्रै फाइदा पनि भइरहेछ डे बाई डे। अझै यसको योजना बृहत छ, 1-2 वर्षमै हामीले अफिस सेटअप गऱ्यौँ, विभिन्न इक्विपमेन्टहरू किन्नु पऱ्यो, सामान किन्यौँ, सबै कुरा भयो। भोलि।
एकचोटि हजुरलाई म सहकारी पनि घुमाउला।
हुन्छ, धन्यवाद।
अनि अब चाहिँ हाम्रो सहकारी बिस्तारै फाइदामा पनि जाँदैछ। अहिले त्यही सहकारीबाट जसो हजुरलाई थोरै लोन चाहियो, एक्कासी 2 लाख 4 लाख लोन चाहियो भने सजिलै लोन पनि दिन मिल्यो। अनि तपाईँको आय स्रोत के छ भनेर सोध्न त्यति धेरै समस्या भएन, किनकि सबै कोरिया रिटर्न छन्, कोही कोरियामा छन्, भोलि फर्कने हुन्, उनीहरूलाई पनि सेयर हाल्न लगाएको छौँ।